Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी विशेष दिनमा छौँ। आज 2083 सालको पहिलो दिन वैशाख 1 गतेको दिन परेको छ। विशेष गरी आजको दिनमा नेपालीहरूले आजको दिनमा विभिन्न खालका योजनाहरू बन्नु भएको छ। किनभने 2082 साल जे जस्तो भए तापनि 2083 साल चाहिँ अझ बढी राम्रो होस्, शुभ रहोस् भनेर विभिन्न सङ्कल्पहरू, योजनाहरू बनाउनु भएको छ। र सँगसँगै 2083 सालको पहिलो दिनमा हामी हाम्रो तर्फबाट के भन्न चाहन्छौँ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, भाइचारा विकास होस्, एक आपसमा सहयोगको भावनामा विकास होस्, नेपाली सधैँ पनि सुरक्षित भएर बाँच्न पाउन्, देश एउटा क्रान्तिको देश बनोस्, एउटा कृषिको देश बनोस्, समृद्धिको देश बनोस्, आत्मनिर्भरताको देश बनोस्। किनभने मुलुकमा दुई तिहाईको सरकार छ र संसद युवाहरूले भरिएको छ र प्रदेशका प्रधानमन्त्री पनि युवा हुनुहुन्छ। मुलुक यो परिवेशबाट अगाडि बढेको छ। नयाँ सरकार पाएका छौँ हामीले, यसमा पनि नेपाली जनता निकै भाग्यमानी र खुसी पनि मानिरहनु भएको छ। यो परिवेशमा, यो सन्दर्भमा विशेष गरी नेपाली कम्युनिस्ट पार्टी पनि अहिले मुलुकको राजनीतिमा निकै अगाडि बढ्ने तर्खरमा छ। अहिले थेरापी चलिरहेको छ, नेताहरू छलफलमा जुटिरहनु भएको छ। निर्वाचनमा किन परिणाम कमजोर आयो, अबको यो दुई तिहाईको सरकार छ, हामी प्रतिपक्षी हौँ, प्रतिपक्षको भूमिका संसदमा सडकमा के हुनुपर्छ, साँच्चीकै देश र जनतालाई काँचुली फेर्नको लागि समृद्धिको बाटोमा, विकासको बाटोमा लानको लागि चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अबको यात्रा कस्तो हुन्छ। र आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्छ पार्वती विक, उहाँसँग, उहाँ युवा हुनुहुन्छ, महिला हुनुहुन्छ र उहाँसँग हामी विशेष गरी उहाँले संसदमा अब संसद त सुचारू भइसकेको छ, शून्य समयमा केही सांसदहरूले बोलिसक्नु भएको छ, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। सांसदले बोलेका अधिकांश ती कार्यक्रमहरू, एजेन्डाहरू चाहिँ कार्यान्वयन हुन्छन् या हुँदैनन्, सांसदले कसरी प्रभावकारी बनाउँछ, संसदमा सांसदले बिजनेसदेखि लिएर कानुनदेखि लिएर कार्यक्रमदेखि लिएर बजेटसम्मका विषयवस्तु पनि आउने गर्छन्। आज हामी यिनै सेरोफेरो मराएर उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त यो 2083 सालको हार्दिक मङ्गलमय शुभकामना र 5 वर्ष कार्यकाल जुन पाउनु भएको छ संसदमा, एकदमै यो सफल र सुन्दर रहोस् भन्ने पनि कामना गर्दछु।
धन्यवाद तपाईँ र तपाईँको मिडिया मार्फत यो 2083 सालको यो पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन स्वदेशमा हुनुहुन्छ, जुन विदेशमा हुनुहुन्छ, जो जहाँबाट मलाई हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई यो 83 सालमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
अब तपाईँ मान्य हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ होइन, यो चान्चुने ठाउँ होइन। यो वर्षलाई एकदम भव्य र सभ्य बनाउनको लागि, सफलतापूर्ण परिणाम देखाउनको लागि चाहिँ तपाईँको सङ्कल्पहरू के के छन् त? एउटा मान्यज्यूले गरेका सङ्कल्पहरू।
पहिलो कुरा त नेपाली नागरिकहरू जुन जहाँ जे अवस्थामा हुनुहुन्छ, गाँस बाँस कपासको पहिलो प्राथमिकताको सूचीमा रहनुपर्छ जस्तो लाग्छ हैन। मेरो यो भूमिका सांसदमा महत्त्वपूर्ण रहन्छ। मैले चुनावी अभियानमा पनि यो कुरा भनेको छु, जुन देशका नागरिकहरू आज वैदेशिक रोजगारलाई बाध्य बनाइएको छ, त्यसलाई विकल्प बनाउनुपर्छ भन्छु मैले।
हजुर
विकल्पको रूपमा जान पाउनुपर्छ त्यहाँ, तर बाध्य चाहिँ बनाइनु हुँदैन। जुन देश हाम्रो कृषि प्रधान देश हो, त्यो कृषि प्रधान देश भनेर परिभाषित गरिए तापनि तर हामी अहिले अधिकांश बाहिरबाट निर्भर छौँ। यसलाई कम्तीमा हामीले हाम्रो माटोमा उब्जाएर खान सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। यो भूमिका चाहिँ मेरो रहन्छ। कैयन समाजमा रहेका थुप्रै विकृति विसङ्गतिहरू छन्। अहिले हेर्नुहुन्छ भने हत्या हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू, जातीय हिंसाका घटनाहरू यिनी यति धेरै बढिराखेको छ हैन।
हजुर
समाज स्वच्छ ढङ्गले अगाडि बढ्नुपर्छ, समाजमा सुख शान्ति र समृद्धि छाउनुपर्छ। नेपाली जनताले त्यो निर्णय पनि गरेका छन्। जहिले पनि हामी मिलिजुली सरकार चलाउने हुन्थ्यो, अहिले एउटै पार्टीलाई एकदम बहुमत दिएर पनि पठाएका छन् हैन।
हो।
त्यसले गर्दाखेरि मलाई लाग्छ जे होस् त्यो बाटोमा सरकार अघि बढ्नुपर्छ र हाम्रो भूमिका नागरिकहरूलाई बाध्यकारी अवस्था होइन हैन, विकल्पको रूपमा जे होस् वैदेशिक यात्रा होस् या अन्य जुनसुकै क्षेत्रमा पनि सजिलो ढङ्गले बाँच्न पाउनुपर्ने स्थितिको सिर्जना होस्। जस्तो अहिले हेर्नुहुन्छ भने महँगी बढिराखेको छ हैन।
हो।
अब यो सरकार दुई तिहाईको छ हैन, तर पनि नागरिकले चुलोदेखि लिएर हैन यति धेरै महँगीहरू बढिराखेका छन्, शास्ति पाइराखेका छन्,
खेप्नु पर्यो, शास्ति पाइरहेका छन् अहिले त। आज पहिलो दिन हो, नयाँ वर्ष पनि सुखले शान्तिले मनाउन सकिरहेका छैनन्।
छैनन् महँगी, त्यो स्थिति सिर्जना भएको छ।
महँगी बढाएछ, पैसा कहाँबाट जो गर्ने?
त्यसले गर्दाखेरि यसलाई नागरिकलाई सजिलो ढङ्गले बाँच्न सक्ने वातावरणको सिर्जना हुनुपर्छ भन्ने मेरो सदनमा पनि भूमिका रहन्छ।
भनेपछि सदनमा तपाईँले अस्ति शून्य समयमा पनि बोल्नुभयो होइन?
हो,
के के एजेन्डा राख्नुभयो खासमा चाहिँ?
सदनमा शून्य समयमा म बोलेको थिएँ, पहिलो अनुभव हो, तर मलाई राम्रो रमाइलो लाग्यो, किनकि यो मेरो खासै नयाँ
पहिलो अनुभव हो? कस्तो लाग्यो त? सांसद बन्छु एउटा हुन्छ नि मान्छेको चाहना चाहिँ, म 82 सालको अन्तिम अन्तिममा फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि म चाहिँ मेरो पार्टीले मलाई चाहिँ एउटा संसदमा पठाउँछ, म देशको सांसद बन्छु, म कानुन बनाउँछु का होइन, त्यो हिसाबको भूमिकामा पुग्छु भन्ने कहिले सोच्नु भएको थियो?
वैधानिक ढङ्गले हुन्छ नि, वैधानिक हो, चुनाव हुँदै गर्दा त मैले सोचेको थिएँ है।
हजुर
चुनाव हुँदै गर्दा जुन 21 गते चुनाव तोक्यो सरकारले, त्यति बेला यो पार्टीले यो अवसर दिन्छ मलाई भन्ने लागेको थियो।
हजुर।
म पूर्ण रूपमा विश्वस्तै थिएँ होइन, मैले गरेको विश्वास पार्टीले पुरा पनि गरेको छ। म पार्टीलाई धन्यवाद पनि भन्न चाहन्छु, यो अवसर प्रदान गर्यो, जहाँ जनताका आवाजहरू उठाउने अवसर दियो। अनि अब मैले अस्ति बोलेको विषय उठाइराख्नु भएको छ।
औ
म विशेष गरी 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प थियो।
हजुर
त्यो भूकम्प तत्कालीन प्रधानमन्त्री त्यहाँ जानुभयो, प्रचण्ड नै हुनुहुन्थ्यो।
हजुर।
घाइतेहरूको उपचारार्थ उहाँको आफ्नै चढेको हेलिकप्टर छोडेर गाडीमा फर्किनु भएको थियो होइन। त्यसपछि त्यस्तो कन्डिसनमा मान्छेहरूको हामीले उद्धार गरेका थियौँ। धेरै मान्छेहरू करिब 153 जना जतिले ज्यान गुमाउनु भयो त्यो भूकम्पमा होइन, भूकम्पमा गुमाउनु भयो।
ओहो, जाजरकोटको भूकम्पमा।
त्यसपछि गएर 900 भन्दा बढी मान्छेहरू घाइते हुनुभयो होइन। अहिले तिनी सबै मान्छेहरू जस्ताको टहराभित्र बसिराखेको अवस्था छ के होइन।
ओ
एज ए म एउटा लिडर भएर बोल्दा होइन, त्यो जस्ताको टहराभित्र कैयन सुत्केरी हुँदा त्यो शिशु र आमा दुवैको मृत्यु भएको छ होइन।
ओहो।
त्यसपछि गएर अहिले अब कैयन त्यो भित्र जन्मेका बच्चाहरू त कति स्वस्थ हुन्छ र भने हुँदैन नि। त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो कन्डिसन चाहिँ सिर्जना भएको छ, असुरक्षित।
भने बास त असुरक्षित रहेछ है।
अब पुस माघको चिसो होस्, जेठ वैशाखको हावाहुरी होस् होइन, त्यसपछि गएर यता आउनुहुन्छ भने साउन भदौको बाढी र पहिरो होस्, त्यसको सामना गरिराख्नु परेको छ नागरिकले होइन। जाजरकोट, रुकुम पश्चिम र सल्यानको केही भाग तिनी मान्छेहरूले त्यो सामना गरिराख्नु परेको छ। किनकि मेरो सदनको जो विषयवस्तु भनेको मेरो आफ्नो थिएन, जुन दूरदराजका तिनी मान्छेहरूको आवाज मैले त्यहाँ राखेको थिएँ र अझै पनि राख्छु जबसम्म।
अब के गर्नुहुन्छ तपाईँले विषय उठाउनुभयो, अहिले पनि भूकम्प त छँदैछ, भूकम्प भन्ने कुरा हाम्रो हातमा छैन, कति बेला आउँछ थाहा छैन होइन, त्यो दुःख त हामीले सहनुपर्छ नै। अथवा टिनको छानामा बस्दाखेरि आमा र बच्चाको ज्यान गयो भन्नुभयो, अब फेरि पनि जान सक्छ, त्यो खतरा चुनौती छ होइन।
एक्ज्याक्ट, एकदम कुनै दुई मात्रै छैन,
अब त्यो टिनमा बस्नु भनेको त अब जीवन जोखिममा छ नि त। के सोच्नु भएको छ अब यो राष्ट्रपा सरकारसँग तपाईँले केही भन्नुभयो ती जनताको लागि?
जीवन जोखिममा छ। मैले सरकारसँग पनि भनेको छु, हाउसमा पनि कुरा उठाएको छु होइन। नागरिकलाई नागरिकको मौलिक हक पनि हो सुरक्षित ढङ्गले बाँच्न पाउनुपर्ने होइन।
ओ
किनकि त्यो माटो र ढुङ्गाले बनाएका संरचनाहरू यो हाम्रो नियति अथवा हाम्रो संरचनागत समस्या हो होइन, यो कुनै नियति होइन। किनकि हामीले जुन ढङ्गले बनायौँ त्यो चाहिँ राम्रो भएन। त्यति बेला प्रचण्ड सरकारले 5 लाख रुपियाँ दिने र ढुङ्गो र माटोले बनेका सबै घरहरूको विस्थापित गरेर नवनिर्माण गर्ने कुरा उठाइराखेको थियो होइन। मन्त्री परिषदले निर्णय पनि गरेको हो। तर पछाडि विडम्बना जुन सरकार बन्यो त्यो सरकारले फेरि डिडिएको बाटो अपनायो। डिडिएको बाटो अपनाउँदाखेरि चाहिँ नागरिकले भने जस्तै सुविधा पाउन सकिराखेको स्थिति छैन।
के चलखेल भयो?
चलखेल भन्नाले कस्तो भयो, राहतका नाममा हस्तक्षेप भयो, राहतका नाममा राजनीतिक हस्तक्षेप भयो होइन।
किनभने राहतका नाममा त राजनीतिक हस्तक्षेप भयङ्कर छ नि होइन? मान्यज्यू, तपाईँ पनि बुझ्नुहुन्छ नि।
नागरिकको सुरक्षा भन्दा पनि विशेष गरी नागरिकको सुरक्षा, नागरिकलाई सेवा दिनुपर्छ, नागरिकलाई सुविधा दिनुपर्छ भन्दा पनि कस्तो भयो भने अब मैले किन अघिल्लो सरकारले गरेका निर्णयहरू किन स्थापित गरिदिने भन्नेतिर कतै होइन हाम्रो आशंका है, त्यो सरकारले नगरे पनि त्यो इन्टेन्सन उसको नआउन सक्छ, तर पनि त्यो डिडिएको बाटो अपनाउँदा जुन नागरिकहरूले भोग्नु परेको पीडा छ अहिले, त्यो पीडाले त्यही कुरा पुष्टि गर्छ।
अहिलेको जनजीवन कसरी चलिरहेछ? आज पहिलो दिनमा टेकिरहेछौँ, तपाईँ जनतालाई भेट्न जानुभयो, सोध्न जानुभयो, के भन्नुहुन्छ भेटघाटको कुरामा?
गएँ, यो हाम्रो जस्ताको घर चाहिँ हटाइदिनुहोस् भनेर भन्नुहुन्छ।
पहिलो माग जनताको चाहना।
पहिलोमा जनताको पहिलो माग, जो म जहाँ जन्मेको छु, मेरो निर्वाचन क्षेत्र त देशैभरि हो होइन, जाजरकोट मात्र होइन होइन, तर म जहाँ जन्मेँ हुर्केँ त्यही ठाउँमा आफ्नो प्रतिनिधि पहिलो हक उनीहरूकै लाग्छ होइन।
हो हो, पहिलो हक त उनीहरूकै लाग्छ के।
त्यसले गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो जस्ताबाट हामीलाई मुक्त गराइदिनुहोस् भनेर भन्नुहुन्छ।
अनि तपाईँ के भन्नुहुन्छ त?
म त मेहनत
धाप त मार्नुपर्ने होला, म छु भनेर, म गर्छु भनेर।
म माछु मात्र होइन, म गर्छु पनि है, त्यो म गर्दिनँ भन्ने पनि होइन।
ए
जनताका समस्याहरू के उठाउनुहुन्न, उठाएपछि अन्तिमसम्म साथ दिनुपर्छ। यो हरेक लिडरको प्रतिबद्धता हुनुपर्छ होइन। म नेता एक थान सांसद बन्नका लागि मात्रै होइन, जागिर खानका लागि मात्रै सदन छिर्या होइन।
नेता त यो सांसद त 5 वर्षको हो, यो थायी होइन, अस्थायी हो होइन, केही समयको केही वर्षको लागि मात्रै हो।
5 वर्षको अस्थायी हो होइन, एकदम
तर जीवन त राजनीति गर्ने हो भने त तपाईँले त आफ्नो विचार, आफ्नो एजेन्डामा त बसेर काम गर्नुपर्ने हुन्छ।
हो, मजाले मजाले, कुनै दुई मत छैन।
भनेपछि अब कहिले चाहिँ ती जनताले सुरक्षित आवासको अनुभूति गर्न पाउनुहुन्छ त? कति सालमा?
सरकारसँग
83 सालको पहिलो दिनमा छौँ, यही वर्षमा गर्न सक्नुहुन्छ कि?
यही वर्षमा म मेरो है, अब किनकि गर्ने ठाउँमा त सरकार छ फेरि होइन, सदनमा जति हो बल पुग्छ, नागरिकका आवाजहरू उठाउने कुरा बल नपुग्ने हुन्छ।
हजुर, के बल पुग्दैन तपाईँहरूको?
जनताले भोट हालेर पठाएको हो नि उहाँहरूलाई पनि त्यहाँ होइन, जनताले भोट हालेर त्यसपछि गएर ल बहुमत दियो, केही हामीलाई पहिला दुःख भयो, अब तिमीहरू छिटो गरिदेऊ भनेर पठाएको हो नि।
ओहो,
त्यो भइसकेपछि हाम्रो बल पुग्दैन त्यो कुरा होइन, बल पुग्छ, तर केही कानुनी प्रक्रियाहरू होलान्, तिनी कानुनी प्रक्रियाहरूलाई पुरा गर्दै जाँदाखेरि त केही टाइम लाग्ला।
हजुर,
त्यसले गर्दाखेरि आजको भोलि त फेरि मैले भन्न नै सक्दैन।
भने यो 83 सालमा चाहिँ विशेष गरी तपाईँका जनताले जाजरकोट लगायतका ती स्थानीय बासिन्दाहरूले चाहिँ एउटा सुरक्षित छानो पाउँछन् होइन?
सुरक्षित छानो पाउँछन् यो कुरा चाहिँ म आशावादी नै छु।
हावा हुन्डरी चट्याङ वर्षा जे जे हुँदा पनि म चाहिँ सुरक्षित छु है, म छानो मुनि छु तर मेरो छानो सुरक्षित छ भन्ने खालको त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास चाहिँ आउँछ, पाउनुहुन्छ यो वर्षभित्रमा।
हो हो, आउँछ, पाउनु मलाई विश्वास छ, पाउनुहुन्छ।
मानिसहरू तपाईँलाई पटक फेरि हामी पनि सोध्छौँ, तपाईँले यदि गर्न सक्नु भएन भने हामी फेरि यही टेबलमा बोलाएर सोध्छौँ, सक्नुहुन्छ नि त्यो एजेन्डा होइन तपाईँको?
हो, त्यो एजेन्डा हो, त्यो जाजरकोटीहरूको साझा एजेन्डा हो। त्यो मध्येको अलिक प्रायोरिटी चाहिँ जनप्रतिनिधिहरूको हुन्छ, त्यो मध्येको आफ्नै भित्रको एजेन्डा भनेर मैले लिन्छु, किनकि मेरो बसोबास अहिले पनि टिनको टहराभित्र छ क्या,
ए, तपाईँ पनि टिनकै टहराभित्र बस्नुहुन्छ?
टिनकै टहराभित्र बस्ने पात्र हो।
अरू के के दुःख भोगेका छन् त्यहाँको जनताले? भूकम्प त छँदैछ जाजरकोटवासीले,
अब अहिले विशेष गरिकन अब
खाना टन्न पाएका छन्?
अब त्यस्तो त छैन, सबैले होइन जे होस् आफ्नै बारीबाट उब्जेको 6 महिना खाना खान्छन् भन्ने चाहिँ छैन होइन, 6 महिना हुन्छ नि पुरा रूपमा खाना पाउँछन् भन्ने छैन।
ए
अहिले पनि 40% जनसङ्ख्या चाहिँ कस्तो छ भने जे होस् ज्याला मजदुरीमा भर पर्नुपर्ने स्थिति चाहिँ छ। अब जङ्गली जनावरहरूको हान्था भ्यायो, मान्छेको जग्गाहरू बाँझै रहन थाल्यो होइन। अब त्यहाँ केही हुन दिँदैन बाँदर, त्यो अर्को के लाग्छ होइन। त्यसले गर्दाखेरि मान्छेले बाली लाउनु पनि छोडे। त्यसले गर्दा त्यो स्थितिले गर्दा मान्छेहरूले सबैले त्यही अवस्थामा जान्छन् भन्ने चाहिँ छैन। दुःख त अब सबै ठाउँमा बत्ती पुग्न सकिराखेको छैन होइन, अँध्यारो छ बस्ती, ठेकादारहरूले अहिले पनि काम गरिदिइराखेको छैन होइन।
ओ अँध्यारो छ बस्तीहरू, बाटो पुगेको छैन होइन?
बाटो त करिब सबै ठाउँ पुगेको छ, घर घरमै
घर घरमा पुग्यो, जनताको पहुँचमा पुगेको छ बाटो,
त भन्न सकिँदैन होइन, तर कहाँ हो भने प्रत्येक वडा कार्यालयमा बाटो चाहिँ पुगेको छ, वडा कार्यालयको बाटोको विकास चाहिँ भएको छ।
बाटोको विकास भएको छ, बत्तीको चाहिँ अभावै छ अहिले पनि।
बत्ती कहाँ हो भने ठेक्का लागेको छ, 2-2.5 वर्ष भइसक्यो त्यो ठेक्का लागेको होइन, धन्दा 2.5 वर्ष बढी भयो, तर ठेकेदारले काम गरिदिइराखेको छैन। सरकारले त्यसलाई हुन्छ नि छिटो निगरानी पनि गरिराखेको छैन। त्यसले गर्दाखेरि अधिकांश अहिले पनि 65% पपुलेसन चाहिँ अँध्यारोमा बसिराखेको छ।
अब उज्यालो जिल्ला त बनाउनु पर्ने होला, क्षेत्र बनाउनु पर्ने होला, तपाईँको अभियान के रहन्छ त, के काम गर्नुहुन्छ त यसमा?
उज्यालो पनि जिल्ला बनाउनुपर्छ। यसमा त अब कि ठेकेदारलाई कारवाही गर कि हटा, होइन, नत्र भने के हो भने ठेकेदार काम गर, अगाडि बढाउनु पर्यो क्या, काम अगाडि बढाउनु पर्यो, होइन, कि त बाटो छोडिदिनु पर्यो नि त, यसले ठेक्का खारेज गरेर बाटो छोडिदिनु पर्यो, नत्र भने बाटो काम गरिदिनु पर्यो। ठेक्का सबै ठाउँ लागेको छ, फेरि ठेक्का नलागेको होइन, तर काम गरिदिइराखेको छैन।
खोज्नुभयो ठेकेदारलाई तपाईँले?
धेरै पटक खोज्यो, म त यति अभियान सांसद भएर मात्रै नेता भएको होइन नि, पहिला पनि खोजेँ धेरै पटक।
भेट्नुभयो? पदमा नपुग्दा, भूमिकामा नपुग्दा पनि तपाईँ चाहिँ सक्रिय भएर काम गरिरहनु भएको छ।
भूमिकामा नपुग्दा पनि ठेकेदारलाई काम गर भनेर थ्रेट दिएकै हो।
के भन्छन् त, अब कहिले हुन्छ त त्यो काम?
अब यो सरकारको कुरा हो भन्छ, तर गर्नुपर्छ, उहाँहरू छिटो गर्नुपर्छ, होइन। त्यसरी चाहिँ अलमल गरेर होइन, आलटाल गरेर कसैले कसैले आरोप लगाएर चाहिँ बस्न पाइँदैन।
साँच्चीकै देशको विकास गर्नको लागि कस्तो कानुन चाहिन्छ होला, बनाउनु पर्छ हाम्रो देशको लागि?
अब अहिले जहाँ हामी छौँ, हामीसँग मौजुदा कानुन छ, होइन, संविधान त हामीसँग छ। अलिकता यसलाई संविधानलाई कार्यान्वयन मात्रै गरिदियो भने, यो सरकारले संविधानमा भएका व्यवस्थाहरूलाई मात्रै कार्यान्वयन गरिदियो भने मलाई लाग्छ धेरै कुरा सल्भ हुन्छ जस्तो लाग्छ, होइन।
भने संविधान संशोधन, संविधान कार्यान्वयन।
बाँकी संविधान संशोधन गर्नुपर्छ केही विषयमा है, जस्तो शासकीय सुधारका कुराहरू छन्, होइन, जस्तो केही कानुनहरूका कुराहरू छन्। संविधान संशोधनै नगर्ने भन्ने होइन। संविधान संशोधन त जस्तो हामीले के भनेका छौँ भने समानुपातिक निर्वाचन प्रणाली सकभर यसलाई पूर्ण बनाऊ भनेका छौँ कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन सकिन्छ कि सकिँदैन भन्नेमा हाम्रो बहस छ। त्यसैले कानुन संविधानलाई संशोधनै नगर्ने भन्ने होइन, संविधानलाई संशोधन जस्तो हामीले शासकीय सुधारका कुराहरू छ, होइन, यसलाई पनि अगाडि बनाएर ल्याउँ, कम्तीमा कार्यकारी बनाएर लगाउँ यसलाई भन्ने हाम्रो छ। संविधान त संशोधनै गर्नु नै, सबै संविधान काफी हो त त्यो हुँदै होइन नि, होइन। समाज त कस्तो छ भने एकपछि अर्को रिसर्चपछि फेरि पनि आइरहेको छ नि, विषयवस्तु आइरहेको छ। त्यसले गर्दाखेरि त्यो समस्यालाई समाधान गर्नका लागि त हामी कहाँ कानुन चाहिन्छ नि त, होइन। त्यो कानुनलाई नै बनाइएन भने त फेरि समस्याको समाधान हुँदैन। त्यसले गर्दाखेरि संविधान संशोधन गर्नुपर्छ।
छिटोभन्दा छिटो कानुन सम्पन्न गर्नु पर्यो, बनाउनु पर्यो। सांसदको भूमिका त्यही त हुने होइन, बिजनेसहरू सांसदहरूले पाउनु पर्यो। सरकार त्यो गतिमा छ?
अब सुरुवातमा हेर्ने हो भने सरकार केही गति लिएला जस्तो
कस्तो पाउनुभयो तपाईँले बहुमतको सरकार, तपाईँ सांसद बनेर? त्यो संसद त प्रतिपक्षको हो भन्छन् होइन?
सरकारले यसो हो, सरकारले जनताका जनजीविकाहरूलाई जसरी सरल ढङ्गले होइन समाधान गर्दै जाने र जनतालाई एउटा विश्वास दिलाउने वातावरण गर्दै जान पर्ने हो, होइन। तर सरकार अलिकता कसरी यसलाई बढी प्रचारात्मक ढङ्गले लिन सकिन्छ भन्नेतिर चाहिँ लागिराखेको देख्छु मैले, होइन। जस्तो महँगीको कुरा भयो, होइन, हरेक विषयवस्तुहरू यसले गर्दाखेरि
तर भ्रष्टाचार नियन्त्रणमा लागे भन्छन् त, नेताहरू पक्राउ पर्न थाले, सम्पत्ति छानबिनका कुराहरू उठिरहेछन्, उहाँहरू आफै सम्पत्ति सार्वजनिक गरिरहनु भएको छ।
अनि भ्रष्टाचार। अब मलाई यो सारा साथीहरूले हेरिराख्नु भएको छ, होइन, यो मार्फत म तपाईँलाई के भन्नु, सम्पत्ति सार्वजनिकको कुरा अब यसो हेर्ने हो भने उहाँहरूलाई नि पहिला छानबिन गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन।
किन युवाले पैसा कमाउन सक्दैनन्?
युवाले पैसा कमाउन सक्छन्, तपाईँ पनि एउटा युवा हो, म पनि एउटा युवा हो, होइन।
हजुर, ओ हजुर,
पैसा कमाउनु हुन्न भन्ने चेतना हाम्रो पनि थिएन।
आर्थिक सक्षम त हुनु पर्यो नि होइन?
आर्थिक सक्षमता हामीले पनि गर्न जे होस् प्रयास गरिराखेका थियौँ। तर स्थिति कस्तो हो भने सामाजिक ब्याकग्राउन्ड छ नि हाम्रो, सामाजिक ब्याकग्राउन्ड, पारिवारिक ब्याकग्राउन्ड जो ढङ्गले चलिराखेको छ, त्यसले गर्दाखेरि एकाएक केही मान्छेहरूको यो प्रोपर्टी देख्दा मलाई पनि आश्चर्यचकितै लागिरहेछ, होइन।
ए
एकाएक हुन्छ नि उहाँहरूको पारिवारिक अवस्था सबै हेर्दा, त्यसपछि गएर नेताहरूको, अरू नेताहरूको पनि हेर्दा
तर उहाँहरूले त आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभयो, तर उहाँहरूको पनि के चाहिँ टिप्पणी छ भने स्थापित दलहरू, त्यसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनौँ अथवा काङ्ग्रेस भनौँ, एमाले भनौँ, उहाँहरू हिजो चप्पल लाएर काठमाडौँ छिर्नुभयो, अहिले त अब कालो गाडीमा हुर्किनुहुन्छ, रेबनको चस्मा लाउनुहुन्छ, त्यो हैसियतमा चाहिँ कसरी पुग्नुभयो?
भन्ने खालको प्रश्न छ क्या उहाँहरूको। त्यही भएर उहाँले चाहिँ 2048 पछिको सम्पत्ति छानबिन गर्छु भनिरहनु भएको छ।
त्यो सम्पत्ति छानबिनको कुरा त अनौठै होइन नि, हामीले त पहिले नै भनेका थियौँ होइन।
हजुर, तपाईँहरू तयार हुनुहुन्छ होइन?
हाम्रो अध्यक्षले पहिले हामी तयारै थियौँ त। हाम्रो अध्यक्षले पहिल्यै सुरुमै भन्नुभयो हो 48देखि यताका सबै भिआइपीहरूका सम्पत्ति सार्वजनिक छानबिन गरौँ भनेर अगाडि ल्याउनु भयो त यो विषय त।
ए
हामी त यो सन्दर्भ छानबिन गर्नुहुन्न भन्ने कुरामा त के हामी जति बेला पनि के छ र हामीसँग भाग्दैन नि, कहाँबाट भाग्ने, किन भाग्ने?
तपाईँहरू यो विषय सामना गर्न तयार हुनुहुन्छ, त्यसो भाग्ने होइन, नेपाली कम्युनिस्ट पार्टी भाग्दैन होइन? तपाईँका अध्यक्षज्यूबाटै संयोजकज्यूबाटै सुरुवात गर्दा हुन्छ।
सुरु एकदम एकदम यो त कुनै दुई मात्रै छैन नि, हामी भाग्ने कुरै भएन नि। किन भाग्ने? किनकि भ्रष्टाचार नियन्त्रण नगरिकन यो देशलाई माथि उठाउन सकिँदैन, यो कुरा त सत्य कुरा हो नि। भ्रष्टाचारलाई शून्यमा नल्याएर यो देशलाई माथि उठाउनै सकिँदैन, त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि हामी त भाग्ने कुरै भएन, हामीबाटै सुरु गर्नुहोस् भनेको छौँ हामीले, बकाइदा छ।
भनेपछि अब सरकारले पनि तपाईँहरूबाटै सुरु गरेको छ होइन? अब काङ्ग्रेसका नेताहरूबाट सुरु गरेको छ, कोही तपाईँहरूबाट सुरु गरे, तपाईँका नेताहरू पनि पक्का।
तर सरकारले आफूबाट पनि सुरु गर्नुपर्छ कि सरकारले सुझाव चाहिँ सरकारलाई के छ भने सरकारले आफूबाट पनि सुरु गर्नुपर्छ।
ए तपाईँहरूको सुझाव चाहिँ त्यो हो। तर स्थापित दलहरूभन्दा त भर्खरै आएका नयाँ दलहरू भयङ्कर धनी देखियो, सम्पन्न देखियो, आर्थिक रूपमा त त्यति धेरै सक्षम रहेछ त, हेर्नुहोस् त।
भने स्रोत के हो होइन, स्रोत त खोज्नुपर्छ, त्यत्तिकै चुप्प लागेर त बस्ने भनेर सदनमा आएकै होइन, स्रोत त खोज्नुपर्छ।
तपाईँहरू खोज्नुहुन्न स्रोत? नेपालीहरू धनी रहेछन् होइन?
नेपालीहरू धनी छन्, सामूहिकतामा हाम्रो देश मात्रै गरिब हो, नेपालीहरू धनी नै छन्। यो व्यवहार त पुष्टि भएको छ, व्यक्ति धनी रहेछन्।
व्यक्ति धनी रहेछ त्यो देखियो नि होइन?
त्यसैले 48 सालदेखि यताका सबै भिआइपीहरूको सम्पत्ति सार्वजनिक गरौँ भनेर हामीले आज बोलेको एजेन्डा होइन, यो धेरै पहिला बोलेको एजेन्डा हो होइन। तर तत्कालीन सरकारको पनि त छानबिन गर्नु पर्यो, उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभयो, भएर गर्नुभयो, नभएर गर्नुभयो, या त लुकाएर पनि गर्नुभएको छ कि होइन, कसैले देखाउन लागि मात्रै गरे नि हुनसक्छ।
कतिले देखाउनको लागि मात्रै गरेन हुनसक्छ होइन? म पनि किन गरिब मन्त्री बन्ने, गरिब सांसद बन्ने भन्ने पनि होला।
कति मलाई त्यस्तो पनि लाग्छ कतिपयको अवस्था हेर्दा म किन गरिब देखिने, अरूका प्रतिस्पर्धा चल्या हो कि, या त कसैले देखाउन नमिल्ने भएर अरू त जेसुकै होस् होइन, तर त्यो उहाँहरूको नाममा रहेको जमिन छ नि, त्यो त हद नेपालको संविधानले जो राख्ने भन्दा क्राइटेरिया भन्दा उहाँहरूले बढी नै राख्नु भएको छ नि त।
प्रतिस्पर्धा चल्या हो कि होइन? हजुर।
त्यो उहाँहरूको नाममा चलेको जमिन जो जग्गा जमिन छ त्यो चाहिँ त्यसरी राख्नु भएको छ।
जग्गा जमिन छ।
त्यसैले यो अब उहाँहरूले आफूबाट पनि सुरु गर्नुपर्छ।
सरकार के सन्देश दिन चाहन्छ यो आफ्नो सम्पत्ति सार्वजनिक गरेर?
अब सरकारसँग यो विषयमा मेरो वार्ता त भएको छैन, तर मेरो बुझाइ कस्तो हो भने सम्पत्ति सार्वजनिक गरेर आफूलाई जे होस् हामी कमाएर राजनीति गर्न आएका हौँ भनेर सन्देश दिन चाहन्छ होला, हामी कमाएर आएका हौँ भनेर चाहन्छ होला, तर नागरिकले मजाले बुझ्नु भएको छ उहाँहरू कुन घरको मान्छे हो भनेर बुझ्नु भएको छ, उहाँहरूको पारिवारिक अवस्था के थियो भनेर पनि बुझ्नु भएको छ।
ए भ्रष्टाचार गरेर हजुर। फेरि सरकारले ऋणका कुरा पनि गरेको छ, हेर्नुहोस् त, देश चलाउनको लागि ऋण चाहिएको छ होइन?
सरकारले ऋणको कुरा पनि गरेको छ।
प्रधानमन्त्री, मन्त्रीज्यू, गृहमन्त्रीहरू त धनी हुनुहुँदो रहेछ, तर देशको लागि त फेरि ऋणै खोजिरहेको छौँ नि त हामीले। फेरि
बडो दुःख लाग्दो कुरा, बडो दुःख लाग्दो कुरा।
देश त ऋणमा डुबिसक्यो हो, त्यो थाप्लो त, त्यो भार त नेपालीको जनतामा छ।
अहिले त्यो त सबै नेपाली जनताको टाउकोमा ऋण थुपारेर सरकार चलाउँछु भन्नु खासै राम्रो विषय होइन होइन। हामीलाई आशा थियो यो सरकारले ऋण शून्य बनाउँछ भन्ने थियो। सुरुमै यसले ऋण जसरी थोपर्यो नि, नेपाली जनताको टाउकोमा ऋण थोपर्यो, यसले राम्रो सन्देश दिएन, यो राम्रो होइन।
कसरी अगाडि बढ्नु पर्थ्यो? सरकारको कदमलाई कसरी हेरिरहनु भएको छ, निहालिरहनु भएको छ?
सरकार चाहिँ अहिले जनताका आधारभूत समस्याहरू समाधान गर्नेबाट अगाडि बढ्नु पर्थ्यो,
जनजीविकाका सवालमा जनमैत्री सरकार हुनुपर्थ्यो होइन?
सवालमा हुन पर्थ्यो।
जनता प्राथमिकतामा पर्नु पर्छ, जनता प्राथमिकतामा परेन यो दुई तिहाईको सरकारमा पनि।
जनता प्राथमिकतामा परेको जस्तो मलाई यो जनता प्राथमिकतामा परेको जस्तो लाग्दैन।
आज 19औं दिन भयो सरकार बनेको,
अब हेरौँ उहाँहरूको जुन 100 बुँदे कार्यसूची प्रस्तुत गर्नु भन्नुभएको छ, त्यो भित्र उहाँहरूले कसरी लैजानुहुन्छ त्यो पनि कार्यान्वयन गर्न बाँकी नै होला होइन।
शासकीय कार्यक्रम भन्नुभएको छ। कर्मकाण्डी मात्रै हो कि यो साँच्चीकै कार्यान्वयन हुने कार्यक्रम हुन्?
केही त कार्यान्वयन गरेको जस्तो पनि गर्नुभएको छ होइन। अब अहिले जसरी यो ऋण थुपारिराख्नु भएको छ नि, यो ऋण थोपराइको अवस्था देख्ने हो भने कहिलेकाहीँ कर्मकाण्डी बन्दिने हुन् कि भन्ने डर पनि छ हामीलाई होइन। त्यसैले हामी प्रतिपक्षको दह्रो भूमिकामा छौँ र कर्मकाण्डी नहोस् भन्न पनि चाहन्छौँ।
खबरदारी गर्नुहुन्छ संसद र सडकमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी पनि छ है भन्ने खालको त्यो देखिन्छ होइन?
गर्छौँ, एक्ज्याक्ट देखिन्छ।
तपाईँहरू कमजोर हुने त होइन नि होइन?
हामी कमजोर हुनका लागि सदन आएकै होइन, किन कमजोर हुनुपर्ने? अहिले पनि व्यवस्थाको सत्तापक्ष हामी हो।
ए, त्यो दाबी छ तपाईँहरूको।
है। अहिले पनि दाबी छ, दाबी पनि छ, रियालिटी पनि त्यही
अनि एमाले पनि त्यही दाबी गर्छ, काङ्ग्रेसले पनि त्यही दाबी गर्छ, तपाईँहरू पनि त्यही दाबी गर्नुहुन्छ नि।
ठिकै छ। जो सहभागी हुनुहुन्थ्यो उहाँहरूले दाबी गर्नु त पाउनुहुने भयो नि त।
पहिलो दाबी चाहिँ तपाईँहरूको हक चाहिँ तपाईँहरूको लाग्छ यो व्यवस्थाको लागि चाहिँ।
पहिलो दाबी, पहिलो हक हाम्रो लाग्छ। यो व्यवस्थाको सत्तापक्ष हामी,
तर यो व्यवस्था हेर्नुहोस् त, अवस्था हेर्नु त, व्यवस्थाले दिएको अवस्था
अवस्थाप्रति हामी चिन्तित छौँ, अवस्थाप्रति हामी चिन्तित छौँ।
तपाईँलाई टिट लाग्छ होला नि त, मलाई भन्दा पनि बढ्ता तपाईँलाई टिट लाग्छ होला नि त, पिर लाग्छ होला नि त।
एकदम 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 एकदम
तपाईँकै नेता जनता कार्यकर्ताहरू होइन रोइरहेको भोकाएको देख्दाखेरि होइन, पानी चुइने छायामा बसिरहेको देख्दाखेरि त होइन, मलाई भन्दा बढ्ता तपाईँलाई पिरोल्छ होला नि त।
हो। देख्दाखेरि एकदम एकदम अवस्था हेर्दा मैले अघि नै भने दयनीय अवस्था छ, यसलाई सुधार। मलाई त्यसैले पनि सरकारलाई के भन्छु भने हामीले व्यवस्था सिर्जना गऱ्यौँ है, हामीले व्यवस्थाका लागि लड्यौँ, तर उहाँहरूले यो व्यवस्थामा टेकेर जो धेरै कुरा सुधार दिनु हुनेछ भन्ने आशा छ।
भनेपछि तपाईँहरूको एजेन्डा यो सरकारलाई स्थापित गराउनको लागि तपाईँहरू लाग्नुहुन्छ होइन?
राम्रो काम गरे त होइन राम्रो सरकारले यदि राम्रो काम गर्छ भने विस्थापितै गर्नुपर्ने कारण के छ र, होइन?
संसदबाट पनि सडकबाट पनि खबरदारी गर्नुहुन्छ।
हामीले जुन अब व्यवस्था सिर्जना गऱ्यौँ होइन, त्यो व्यवस्थामै टिकेको बनेको सरकार हो नि त आज, होइन?
सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध राम्रो छ, संवाद हुन्छ? किनकि तपाईँले बीचमा प्रधानमन्त्रीको बैठकमा चाहिँ समानुपातिक सांसदलाई प्रश्न दिएन भनेर तपाईँको हार गुहार पनि मैले भयङ्कर देखेँ।
संवाद त
के हो त्यो, खास के भएको थियो?
कुरा यस्तो भएको हो, मैले निर्वाचन प्रणालीको कुरा उठाएको। हाम्रो देशमा स्वाभाविक ढङ्गले मिश्रित निर्वाचन प्रणाली छ। संवैधानिक व्यवस्थामै के छ भने 60% चुनाव जितेर आउने प्रत्यक्ष निर्वाचन प्रणाली होइन भने 40% चाहिँ समानुपातिक निर्वाचन प्रणाली हो।
हजुर हजुर
जुन भोटरहरूले प्रत्यक्षको चुनाव चिन्हमा मतदान गर्नुहुन्छ त्यही भोटरले समानुपातिक निर्वाचन प्रणालीमा पनि चुनाव चिन्हमा पनि मतदान गर्नुहुन्छ।
हजुर,
त्यसैले हामी पनि चुनाव जितेरै आएको,
उत्तिकै भ्यालु छ।
उत्तिकै भ्यालु छ, हामीलाई भोटिङ राइट छ होइन, सरकारले दिने सुविधाहरू इक्वल छन्, अरू सबैभन्दा हामीलाई भोटिङ राइट छ नि त।
हजुर,
त्यसले गर्दाखेरि मेरो हार गुहार थिएन, निर्वाचन प्रणालीमाथिको विभेद किन भन्ने थियो क्या होइन, त्यो हार गुहार कुनै होइन।
ए
अरू मान्यज्यूहरू
तपाईँलाई कस्तो व्यवहार गरियो तपाईँको मुखबाट सुनौ न।
त्यो व्यवहार त खासै केही थिएन। प्रधानमन्त्री कार्यालयले त्यो दिन मलाई बोलाएको थिएन, त्यहीँ सहभागी मान्यज्यूहरूले मलाई बोलाउनु भयो। कर्णालीको बसाइ भन्ने त हतार हतार जानु पर्यो नि त, कर्णाली त मेरो एजेन्डा भयो नि त होइन, प्रधानमन्त्रीको एजेन्डाभित्र देश पर्ने भयो, देशभित्रको एउटा कर्णाली पर्ने भयो।
हो हो हो, कर्णाली पार्नको लागि तपाईँ दौडिनु भयो।
म कर्णाली पार्नका लागि दौडेको होइन, मान्यज्यूले खबर गरिसकेपछि, बैठकमा सहभागी एकजना मान्यज्यूले खबर गरिसकेपछि म त्यहाँ गएँ। बाहिर मिडियाका साथीहरू पनि थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई केही कुरा सोध्न खोजिराख्नु भएको थियो, तर मैले बोल्न सान्दर्भिक ठानिनँ। त्यसपछि गएर मैले आफ्नै सामाजिक सञ्जालमा आफ्नो त्यहाँनिर 12 जना सांसदहरूको मात्रै नाम छ भनेर भन्यो।
भित्र प्रश्न दिएन तपाईँलाई?
अनि त्यसपछि गएर म फर्केँ,
फर्किनु भयो तपाईँ, कस्तो अनुभव गर्नुभयो त तपाईँले?
फेरि विभेद,
समानुपातिक र प्रत्यक्षको नाममा विभेद भयो।
विभेद, फेरि विभेद। मलाई आशा थियो जो युवाहरूको एउटा सरकार थियो, त्यो युवाहरूको सरकारले यति साह्रो विभेद गर्दैन थियो होला भन्ने आशा थियो होइन, तर उहाँहरूले त्यो निर्वाचन प्रणालीमा जुन ढङ्गको विभेदको सुरुवात भयो, त्यसपछि गएर अब त्यसो हो भने मेरो मनमा अहिले पनि एउटा प्रश्न छ होइन, एक थरी मान्यज्यूहरू, एक थरी सांसदहरू समानुपातिक भनेर जो कान्छी आमाका छोराछोरीको जस्तो व्यवहारमा बसिराख्ने, एक थरी चाहिँ अब हामी हर्ताकर्ता हौँ भनेर आउने स्थिति जो बन्यो भने यो दुइटै निर्वाचन प्रणाली आवश्यक छैन नेपालमा।
हजुर,
कि पूर्ण समानुपातिक हुनु पर्यो कि पूर्ण प्रत्यक्ष बनाउनु पर्यो होइन।
हजुर,
एउटा एक थरी मान्छे त हेपिनका लागि सदन पसेको होइन नि त होइन, एक थरी मान्छे पनि जनताको एजेन्डा बोकेर, जनताका इस्यु बोकेर, चुनाव लडेर, भोट मागेर
प्रत्यक्षसँग भन्दा पनि दमदार हिसाबले आफ्नो विषयवस्तु राख्न सक्ने क्षमता चाहिँ समानुपातिक मानिस जीवनमा पनि छ, कमजोर हुनुहुन्न,
छ नि, कोही कमजोर छैन। अब प्रत्यक्ष र समानुपातिक त त्यही राजनीतिक पार्टीहरूले सिफारिस गरे मान्छे त
योग्य देखेर होइन।
योग्य देखेर सिफारिस गरे हो, सदनमा भोटिङ राइट हुने मान्छेहरूलाई सिफारिस गरे हो त्यहाँ होइन। भलै संसदीय अभ्यास नहोला कसैसँग होइन, त्यसपछि गएर अरू पनि जे होस् के राजनीतिक अनुभवको कमी होला, तर जनताको एजेन्डा उठाउँछु, समस्या समाधान गर्छु भनेर आएको हो नि त।
तपाईँको 5 वर्ष कार्यकाल अब खेर जाँदैन होइन, काउन्टडाउन सुरु भयो होइन त मान्यज्यू?
सुरु भयो।
हरेक दिन हरेक हिसाब हुन्छ होइन तपाईँको।
हरेक सेकेन्डमा हिसाब।
अब हस्, 5 वर्ष कार्यकाल सफल र सक्षम बन्नुहोस्, सशक्त बन्नुहोस्, साँच्चीकै तपाईँको एजेन्डा चाहिँ सार्थक होस्, कार्यान्वयन होस्, परिणाम आओस् र तपाईँको एजेन्डाले सार्थकता पाओस्। जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका सांसद तथा नेता हुनुहुन्थ्यो पार्वती विकज्यू। उहाँसँग विशेष गरी संसदमा उहाँहरू जानुभएको छ, उहाँको पहिलो अनुभव र सँगसँगै उहाँहरूको एजेन्डा के छ, नेपाली कम्युनिस्ट पार्टी चाहिँ अब प्रतिपक्षको भूमिकामा छ, यो भूमिकालाई कसरी बलियो बनाउँछ, सशक्त बनाउँछ र आफ्नो एजेन्डालाई कसरी स्थापित गर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।